नमस्कार। सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्जसँगै नवलपुर एफएमको फेसबुक पेज facebook.com/NawalpurFM104.7 अनि नवलपुर एफएमको युट्युब च्यानलबाट एकैसाथ यहाँलाई हार्दिक स्वागत गर्दछु। म तीर्थराज। कार्यक्रम निर्वाचन विशेष। निर्वाचनको सरगर्मी तातिसकेको छ। विशेषतः प्रतिनिधि सभा अनि प्रदेशको चुनावको माहौल र मिति नजिकिँदै गर्दा उम्मेदवारहरू यतिखेर चुनावी प्रचारमा दौडिन सुरु गरिसक्नु भएको छ। त्यसै सन्दर्भमा हामीले प्रतिनिधि सभाको निर्वाचनका उम्मेदवारहरूसँग कुराकानीको सिलसिलालाई अगाडि बढाइसकेका छौँ। हिजो र अस्ति गरेर हामीले प्रतिनिधि क्षेत्र नम्बर 1 नवलपुर क्षेत्रको क्षेत्र नम्बर 1बाट हामीले कुराकानीलाई अगाडि बढाइसकेका छौँ। आज हामी 2 नम्बरमा जाँदैछौँ। 2 नम्बर क्षेत्र पनि अति एउटा रोचक नवलपुर क्षेत्रको रोचक चुनाव क्षेत्रका रूपमा लिएको छ। विशेषतः यो क्षेत्रमा पनि वाम गठबन्धन र नेपाली काङ्ग्रेस बीच नै तीव्र प्रतिस्पर्धा आकलन गरिएको छ। यस बीचमा नवलपुर क्षेत्र क्षेत्र नम्बर 2 मा सामाजिक क्षेत्र र विभिन्न क्षेत्रमा चर्चाको केन्द्रमा रहनुभएका नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का उम्मेदवार बिष्णु कार्कीलाई तपाईँले मेरो छेउमा देख्दै हुनुहुन्छ। उहाँसँगको कुराकानी आज हामी अगाडि बढाउन खोजिरहेका छौँ। यिनै सन्दर्भ र सेरोफेरोलाई गाँच्दै आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। विशेषतः चुनावी रणनीति, योजना अनि चुनावका विषयमा गरिने कुराकानीका साथमा आज पनि उपस्थित भएका छौँ। तपाईँले हेर्दै गरेको फेसबुक लाइक अनि सेयर गर्न नबिर्सिनुहोला। युट्युब च्यानलमा हामीलाई हेर्दै गर्नुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने कुराकानीको सिलसिलालाई अगाडि बढाउँछौँ। कार्की सर, स्वागत छ नवलपुर एफएममा।
धन्यवाद।
कुराकानीको सिलसिला चुनावैबाट सुरुवात गरौँ। मनोनयन दर्तासँगै चुनावी अभियानमा कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब हामी अहिलेको यो प्रादेशिक चुनाव र सङ्घको चुनावमा हामी मनोनयन दर्ता गऱ्यौँ र हामी अब घर गाउँमा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीको हामी छेउमा र उहाँहरूले भेटघाट हामी कार्यक्रम सुरु गरिसकेका छौँ र अब हाम्रो प्रचार प्रसार समिति पनि तीव्र रूपले चलिरहेको छ र हामी अब आफ्नो नेपाली कङ्ग्रेसको विचार र नेपाली कङ्ग्रेसको सिद्धान्त अनुसार हामी हाम्रो मत माग्नलाई हामी गाउँघरमा हामी घर दैलो कार्यक्रम सुरु गरिसकेको अवस्था हो अहिले।
नेपाली काङ्ग्रेसमा तपाईँ त्यो क्षेत्रमा एउटा प्रभावशाली र अझै पुराना नेता भन्दा नि युवा पुस्तामा प्रभावका साथ चाहिँ टिकट नेपाली काङ्ग्रेस तपाईँलाई दिएको छ। खास अब चुनावको लागि चाहिँ जित्ने रणनीति अथवा मतदानको विषय चाहिँ मा चाहिँ, किनभने चुनाव भनेपछि भोट ब्यालेटमै खस्नुपर्छ, त्यसको लागि चाहिँ कसरी लाग्दै हुनुहुन्छ?
हामी नेपाली कङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी भएको हुनाले हामीले बुलेटबाट होइन ब्यालेटबाट शासन गर्नुपर्छ भन्ने हामीले सोच बनाएका छौँ। हाम्रो सोच सिद्धान्त त्यही हो। त्यसकारणले हामीले हाम्रा महामानव बीपी बाबुले जुन हिजो 7 सालको राणा, हिजोको राणा शासन 104 वर्षे राणा शासनलाई अन्त्य गर्दै 7 सालमा जुन प्रजातन्त्र ल्याउनु भयो, त्योभन्दा पहिला नेपाली जनताले शिक्षा दीक्षा स्वास्थ्य कुनै पाउँथेन। हामी गाई भैँसी जस्तो जनावर जस्तो हामीलाई राणाहरूले शासन दिएका थिए। त्यो शासनलाई चिर्दै नेपाली कङ्ग्रेसका महामानव बीपी कोइरालाले जुन सिद्धान्त ल्याउनु भयो, त्यो सिद्धान्त अनुसार हामी जनताको सेवा गर्नुपर्छ। बीपी बाबुले के भन्नुभएको छ भने, तिमी यदि नेपाली कङ्ग्रेस हौ, यदि नेपाली जनताका सेवक हौ र नेपाली कङ्ग्रेसको कार्यकर्ता हौ भने तिमी प्रत्येक नेपाली जनताको घर दैलोमा जाऊ, त्यहाँको विपन्नता के छ, असहाय के हो, त्यो बुझेर जनताको भावना अनुसार काम गर। त्यो काम गरिसकेपछि तिमीले यो राष्ट्र र राष्ट्रियता र जनताको चाहिँ सेवा गर्यौ भने राष्ट्रको सेवक हुनेछौ र तिमी मानव जीवन पाउँदै गर्दा जब राष्ट्र र राष्ट्रियता, राष्ट्रको सेवक र जनताको सेवक बन्छौ, सबैभन्दा ठुलो पुरुषार्थी तिम्रो त्यो हुनेछ भनेर हाम्रो महामानव बीपी कोइरालाले दिएको बाणी, त्यो अनुसार म घर दैलो कार्यक्रम गर्दैछु र जनताको माझमा म पसिसकेको छु। र हिजोका दिनमा यही बीपी बाबुको सिद्धान्तलाई मैले अँगालेर म अब हाम्रो सम्पूर्ण नेपाली कङ्ग्रेसको टिम क्षेत्र नवलपुरको क्षेत्र नम्बर 2 मा प्रचार प्रसार अभियानमा हामी लागेका छौँ।
बिष्णु कार्की, नवलपुरक्षेत्र नं २ का नेपाली काङ्ग्रेसका उम्मेद्वार, प्रतिनिधि सभाका उम्मेद्वारसँग हामीले छलफल गरिरहेका छौँ। तपाईँले हामीलाई फेसबुक, युट्युब च्यानलबाट सँगै हेर्दै हुनुहुन्छ। हेर्दै गर्दाखेरि युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगसँगै पेजमा तपाईँले हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गरिदिनुहोला। र फेसबुक पेजमा तपाईँले हामीलाई जिज्ञासा प्रश्नहरू पनि राख्न सक्नुहुनेछ, तर हाम्रो अनुरोध रहेको छ यो चुनावी माहौलमा धेरै खालका उत्तेजना पनि हुन सक्छन् र त्यसलाई सम्हालिएर सभ्य भाषामा आफ्ना जिज्ञासा प्रश्नहरू राखिदिनको लागि म अनुरोध गर्छु। धेरै साथीहरू हाम्रो फेसबुकमा जोइन भइसक्नु भएको छ र यतिखेर हामीलाई केशवराज पौडेलले कङ्ग्रेचुलेसन दाजु भन्नुभएको छ, प्रेम रिबाल, राजु डुम्रे, केशवराज लम्साल, त्यसै गरी केशवराज लम्सालले अग्रिम बधाई छ दाजुलाई भनेर पनि भन्नुभएको छ।
धन्यवाद हाम्रो राजु भाइलाई धेरै धेरै धन्यवाद। र म यहाँलाई के अनुरोध गर्छु भने हामी नेपालीहरू धेरै पछाडि परेका छौँ। आज नेपालीहरू धेरै पछाडि, यस्तो सुन्दर देश, यस्तो शान्त देश, आज हामी पछाडि पर्नुको कारण हामी राजनीतिक चेतना बढाउन सकेनौँ। किनभने आज बेलायतमा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, राज संस्था छ, तर हाम्रोमा राणालाई हामीले जब शासनबाट अन्त्य गऱ्यौँ, ती हाम्रो राजपरिवारले कुदृष्टिले हेरेको हुनाले हामी 70 वर्ष राजनीतिक लडाइँमा हामी लडिरह्यौँ र 70 वर्षसम्म हाम्रो राजनीतिक लडाइँ गर्दै गर्दा हामीले लोकतान्त्रिक संविधान पाएका थिएनौँ र यो 70 वर्षको लडाइँपछि हामीले लोकतान्त्रिक संविधान पाएका छौँ। र यो अब कार्यान्वयन भइसकेपछि नेपाललाई आर्थिक क्रान्तिबाट रूपान्तरण गरेर समुन्नत हामी तीव्र गतिमा हामीले विकास गरेर नेपाली जनतालाई हामीले पश्चिमा मुलुक युरोप अमेरिका सरह लानुपर्नेछ र त्यसलाई छिटोभन्दा छिटो लानुपर्नेछ। हाम्रो देशको छिमेकी उत्तरमा चीन, दक्षिणमा भारत छ। हाम्रो देशभन्दा धेरै विशाल देशहरू छन्। त्यसो भएको हुनाले हाम्रो यो सुन्दर नेपाललाई हामी नेपालीहरूलाई कसरी हामीले एकदम समुन्नत मित्र राष्ट्रभन्दा हामी द्रुत गतिमा अगाडि बढाउनु पर्ने भएको हुनाले अब हामी विकासको क्रान्ति अगाडि बढाउनु छ र जनतालाई हामीले यहाँ नेपाली सबैलाई सुशासनको व्यवस्था गर्नु छ। त्यसो भएको हुनाले मैले यहाँलाई हाम्रो जुन भाइले शुभकामना दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केशवजी लगायतले हेर्दै हुनुहुन्थ्यो, रामचन्द्र धितालले हामीलाई हेर्दै हुनुहुन्छ, कविराज लम्सालले नाम ठिक भनिदिनुहोस् भन्नुभएको थियो, मैले सच्याएँ त्यसलाई। र सँगसँगै कुमार छेत्रीले पनि शुभकामना भन्नुभएको छ यहाँलाई।
उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद।
अब अलिकति यो सन्दर्भ जिज्ञासा चुनाव भइसकेपछि अघि पनि मैले जोड्दै थिएँ, त्यसको अझै जवाब खोज्दैछु। जित्ने आधार के छ? जस्तो वाम गठबन्धन अहिले छ चुनावी मैदानमा, जस्तो त्यसमा एमालेका राम्रै गनिएका नेता जस्तो तिलक महत तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ, अन्य दल पनि सँगसँगै हुनुहुन्छ। अब त्यसको लागि मत ल्याउने आधार, भनौँ जित्ने आधार चाहिँ कसरी बन्दैछ?
अहिले यो हामी राजनीतिक जुन 70 वर्ष मैले यहाँलाई भनिसकेँ, राजनीतिक हामी 70 वर्षसम्म लड्यौँ। यो बिचमा चुनावहरू संविधान सभाका दुई चरणका चुनाव भए। नेपाली कङ्ग्रेस पहिलो 64को चुनावमा नेपाली कङ्ग्रेस दोस्रो स्थानमा आयो र संविधान बन्न सकेन। 4 वर्ष 5 वर्षसम्म संविधान बन्न सकेन। 70को चुनावमा नेपाली कङ्ग्रेस जब पहिलो पार्टी भयो, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो र नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान भयो। त्यसकारणले मैले के बुझेको छु भने यो जनताले, आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीले के बुझ्नु भएको छ भने नेपाली कङ्ग्रेसले जबसम्म यहाँ बहुमत ल्याउँदैन र राम्रोसित सुशासन गर्दैन, नेपालका जनतालाई र नेपाली हामी सबैलाई राम्रोसित विकास गर्न सक्दैन भन्ने किसिमको कुरा छ। र त्यसै अनुरूप मैले राजनीति गर्दै गर्दा, म समाजसेवामा लाग्दै गर्दा हाम्रा महामानव बीपी कोइरालाको जुन बाणी छ त्यो अनुसार मैले जनताको घर दैलोमा गएर सेनातिना विकासका कामहरू मैले जब जनता कहाँ पुग्छु त्यहाँ मैले खानेपानी पाइनँ। मैले मेरो यो एउटा सानो कलबोर्ड थियो 2-4 लाखमा बन्ने, त्यो मैले हाम्रो यो स्कुल जान सकेनन् बालबच्चा यहाँबाट बगेर मरे भन्ने किसिमका मसिम गुनासो आएपछि मैले जीवन भनेको केही होइन, जबसम्म जनताको सेवा गर्न सकिन्न यो जीवन भनेको चरा मुसाको जस्तो हुन्छ। त्यसो भएको हुनाले मान्छे कुनै पनि व्यक्तिले समाजसेवा नै धर्म हो भनेर म त्यस्ता विकासका कामहरूमा लागेको छु। र जुन वाम गठबन्धनको कुरो आएको छ, नेपाली कङ्ग्रेसलाई दुईटा कुराले लिएको छ। हामीले एउटा कुरा त चुनावी जित्ने रणनीति पनि उहाँहरूले बनाएको हुनुपर्छ। किन भन्दाखेरि नेपाली कङ्ग्रेस 70 वर्षदेखि नेतृत्व गर्दै आएको हुनाले नेपाली कङ्ग्रेसलाई हामीले एकजुट भएर वाम गठबन्धनद्वारा हामीले यिनीहरूलाई चाहिँ हराउनुपर्छ भन्ने एउटा त्यो हुनसक्छ। अर्को नेपाली कङ्ग्रेसलाई के शङ्का छ भने उहाँहरूभन्दा लोकतान्त्रिक भन्ने, तर भोलि दुई तिहाई बहुमत ल्याएर हामीले यस्तो लोकतान्त्रिक संविधान सहमतिबाट बनाए तापनि उहाँहरूले फेरि दुई तिहाई बहुमत ल्याएर आफ्नो एकदलीय शासन त लाद्ने होइन भन्ने खालको पनि हामीलाई नेपाली कङ्ग्रेस सशङ्कित छ। र मैले बुझ्दाखेरि यो आम नेपालमा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले कुरा बुझिसक्नु भएको छ। चाहे त्यो वाम गठबन्धन होस्, चाहे त्यो विशाल गठबन्धन होस्, उहाँहरू मङ्सिर 21 र मङ्सिर 10 गतेको चुनावमा मतदान गरेर ब्यालेटमा मत आफ्नो हालेर हामीलाई विजय बनाउन उहाँहरू आतुर हुनुहुन्छ र कुरा उहाँहरूले बुझिसक्नु भएको छ। र अर्को कुरा मैले के अनुरोध गर्छु भने जति पनि चुनावमा निर्वाचित हुनुभयो उहाँहरू चाहिँ स्थानीय तहमा पनि मेरो क्षेत्रमा धेरैचोटि उहाँहरूले स्थानीय तहको चुनाव जित्नुभयो, विकासका कामहरू भएन। र जुन माननीय सांसदज्यूहरू जति त्यहाँ विभिन्न चाहिँ माओवादीबाट जित्नुभयो, एमालेबाट जित्नुभयो, उहाँहरूले काम नगरेर चुनाव जितेपछि काठमाडौँ जानुभयो, काठमाडौँ गएर बस्ने, जनताको माझमा नआउने। र त्यसो भएको हुनाले म अहिले 4-5 वर्ष 6 वर्षदेखि निरन्तर जनताको माझमा म बसेको हुनाले यहाँ आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भाइ बहिनीहरूलाई के छ भने बिष्णु कार्की भनेको समाजसेवी हो र उसले जनताको सेवा गर्नमा ऊ लागेको छ, उसलाई जीवनमा केही लिनु छैन भनेर उहाँहरू चाहिँ मलाई एकदमै माया गर्नुभएको छ। त्यस कारणले वाम गठबन्धनले मलाई कुनै पनि असर पर्दैन भन्ने कुरा मैले बुझेको छु। किनभने म गाउँमा जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँ जस्तो समाजसेवीलाई हामीले हाम्रो चाहिने मतदान दिएर हाम्रो प्रतिनिधित्व हामीले तपाईँलाई गराउनुपर्छ भन्ने किसिमको कुरा मैले बुझिरहेको छु।
जस्तो अब अघि तपाईँले पनि भन्नुभयो र धेरै जिज्ञासाहरू पनि छ, अन्य विषयलाई पनि हामी समावेश गर्छौँ। लगातार त्यो क्षेत्रबाट काङ्ग्रेस विगतको चुनाव हेर्ने हो भने हारेको क्षेत्र मानिन्छ, तपाईँले चाहिँ त्यही क्षेत्र किन रोज्नुभयो?
म त्यो क्षेत्र रोज्नुभन्दा पनि यो हाम्रो तराईका जिल्लाहरूमध्येको सुगम जिल्लाको दुर्गम क्षेत्र भएको हुनाले र मेरो महामानव बीपी कोइरालाको जुन बाणी अनुसार तिमी जहाँ विकट छ त्यहाँ गएर जनताको सेवा गर भनेको हुनाले र मेरो यो क्षेत्रमा पनि आफ्नो बसोबास रहेको हुनाले मैले दुर्गम क्षेत्रलाई सुगम बनाउनुपर्छ, नवलपुरलाई स्वर्गको रूपमा लिनुपर्छ र जुन हाम्रो छिमेकी जिल्ला रूपन्देही र चितवन जिल्ला जस्तो हाम्रो नवलपुर क्षेत्रलाई पनि राम्रोसित यसलाई विकास, शिक्षा, स्वास्थ्य, रोजगारको लागि अगाडि बढाउनुपर्छ भन्ने सोचेर मैले यो क्षेत्र रोजेको हुँ।
जस्तो अब यही विषयलाई जित चाहिँ कन्फर्म गर्न सक्छु भन्ने कन्फिडेन्टका रूपमा लिन सक्छौँ कि अझ त्यहाँको मतदाताले पत्याउँछन् भन्ने?
म 100% 21 गते मात्रै मलाई कुर्न बाँकी छ। म अत्याधिक मत दिएर विजय हुन्छु भन्ने कुरा म आफू एकदम कन्फिडेन्स छु।
हजुर, केही जिज्ञासाहरू आएका छन्। विजय एनके कुमारले भाषण मात्र गर्ने होइन र उहाँले अर्को प्रश्न जितेर के गर्नुहुन्छ भनिदिनुहोस् भन्नुभएको छ। म आउँदैछु विजय एनकेजी। र विजय एनकेजीले राखे चाहिँ जस्तो अघि अहिलेसम्म हामीले जित्ने कुरा गऱ्यौँ, वास्तवमा जितेर नवलपुर क्षेत्र नम्बर 1 का मतदाता स्थानीयवासीलाई त्यो क्षेत्रका क्षेत्रवासीलाई चाहिँ के फाइदा हुन्छ?
मैले चुनाव नवलपुरको क्षेत्र नम्बर 2बाट जितिसकेपछि पहिलो कुरो त मैले क्षेत्र नम्बर 2 को पहाडी बेल्टमा जुन हाम्रो किसान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको मुख्य खेती भनेको अदुवा खेती हो। यो अदुवा खेती मित्र राष्ट्र भारतमा विभिन्न कारणले कहिले हाम्रो भन्सार खुल्छ कहिले खुल्दैन, यसको बजार व्यवस्थापन, यसलाई रिसाइक्लिङ गरेर यो हाम्रो पहाडी बेल्ट, यो नवलपुर जिल्लाको 1 नम्बर र 2 नम्बर क्षेत्रको पहाडी बेल्टमा यो हाम्रो आदिवासी जनजाति मगरको धेरै बाहुल्य भएको क्षेत्र हो र यहाँबाट धेरै उहाँहरूको 100% भनौँ 100% अदुवा खेती उत्पादन हुन्छ। त्यो व्यवस्थित हुन सकेको छैन। त्यसलाई व्यवस्थित गरेर त्यहाँ ग्रामीण भेगमा बस्ने, विकट पहाडमा बस्ने हाम्रो किसानहरूलाई त्यो अदुवा खेतीको व्यवस्थापन गरेर आधुनिक अदुवा खेतीलाई त्यसलाई सरलीकरण गरेर यो उहाँहरूको चाहिने आर्थिक मैले वृद्धि दर बढाउने पहिलो काम गर्छु। दोस्रो काम, पहाडी क्षेत्रमा मैले चुनाव जितिसकेपछि कागती, जस्तै हाम्रो मित्र राष्ट्र भारतबाट हामीले कागती हाम्रो शरीरलाई भिटामिन सीमा प्रयोग हुने चिज कागती, कागतीको बेट बिरुवा हामीले चुनाव जित्ने साथै हामीले त्यस भेगका सबै हाम्रो पार्टीको साथीहरूलाई लगाएर कागतीको बिरुवा लगाएर हामीले यो जुन नवलपुरमा हिजोका पुराना साबिका 20-22 वटा गाविस छ, प्रत्येक वडा प्रत्येक टोलमा हामी सोइल त्यसको टेस्ट गराएर, माटो विज्ञहरू लिएर सोइल टेस्ट गराएर, माटोको चेक गराएर हामीले त्यहाँ कागतीको बिरुवा लगाएर त्यहाँ कागतीबाट चाहिने हामीले किसानहरूलाई लाभान्वित गराउने र हाम्रो विदेशबाट आउने कृषि मध्येको कागतीलाई चाहिने त्यसलाई आउने निर्यात रोकेर हाम्रो उत्पादन हाम्रो नेपालमा पुगोस् भन्ने दोस्रो सोच बनाएको छु। तेस्रो सोच, मैले पहाडी जिल्ला जस्तै हाम्रो नवलपुरको साबिक 20-22 वटा गाविस पाल्पाबाट आएको छ, त्यो ठाउँमा धेरै विकटहरू छ र त्यो ठाउँमा महिला दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ र त्यहाँ हामीले होमस्टे बनाएर हाम्रो स्थानीय टुरिज्म र बाह्य टुरिज्मलाई ल्याएर त्यो होमस्टे चलाएर उहाँहरूलाई रोजगारीको अवसर दिने मैले सोच बनाएको छु। र बाटाघाटा अप्ठ्यारा छन्, त्यो बाटोघाटोलाई मैले तीव्रता दिने, जस्तै चोरमारा रुचाङ हुँदै हाम्रो सदरमुकाम 4 नम्बर प्रदेशको पोखरा लाने मैले सोच बनाइरहेको छु। र अर्को हाम्रो विनय त्रिवेणी यस क्षेत्र नम्बर 2 को अति उद्गम स्थल त्रिवेणी धाम पनि मेरै क्षेत्रमा पर्छ। त्यो त्रिवेणीबाट मुक्तिनाथ जाने, जस्तै दुम्कीबास हुँदै त्रिवेणी, त्रिवेणीबाट दुम्कीबास, दुम्कीबासबाट पाल्पा हुँदै हामी यो मुक्तिनाथ जाने धार्मिक पर्यटकीय स्थलको पनि मैले सोच बनाइसकेको छु। त्यसको लागि हाम्रो यो बाटोमा पर्ने मध्यवर्ती क्षेत्र परेको हुनाले यसको EIA को लागि हाम्रो प्रोसेसिङ छ। जब EIA हाम्रो प्रोसेसिङ पुरा हुन्छ त्यसपछि यो बाटो सुरुवात हुन्छ र हामीले यसलाई सर्वे गराएर तीव्र गतिमा धार्मिक स्थलको पर्यटकीय एउटा चाहिने मुक्तिनाथ धाम र त्रिवेणीको चाहिने हाम्रो यो यस क्षेत्रको अति ठुलो देशकै भनौँ यो धार्मिक स्थल त्रिवेणी, यसलाई हामीले धार्मिक पर्यटकीय स्थलबाट हाम्रा चाहिने मित्र राष्ट्रहरूबाट आउने धार्मिक तीर्थालुलाई यो सञ्जालमा जोडेर उहाँहरूलाई धर्मको लागि सुविधा होस् र टुरिज्म, धार्मिक टुरिज्मको पनि यो बढावा होस् भन्ने त्यो पनि मैले सोच बनाएको छु। त्यसपछि अर्को मैले जस्तै लघु उद्यमी, अहिले हामीले यो तराई बेल्टमा हाम्रो थारू आदिवासी महिला दिदीबहिनीको यो समूह भएको हुनाले मैले 300 जना टिचरहरू 100 थरीका मालहरू उत्पादन, जस्तै महिला दिदीबहिनीले प्रयोग गर्ने ब्याग, चुरा, पोते, जुत्ता, यी सब 300 जनालाई मैले भर्खरै मात्रै ट्रेनिङ चाहिने उहाँहरूले टिचरको ट्रेनिङ लिइसक्नु भएको छ। अब त्यसलाई मैले बढावा गरेर हाम्रो यो पहाडी जुन साबिका आयुषमा पनि आदिवासी जनजातिको हाम्रो यहाँ मगर दिदीबहिनीको धेरै बाहुल्य भएको हुनाले उहाँहरूलाई अब त्यो 300 जना हाम्रो टिचरलाई अब हामी पहाडी बेल्टमा पठाउँदैछौँ र उहाँहरू सबै यो 100वटा उपभोग्य वस्तुको चाहिने उत्पादन गरेर यो चाहिँ हामीले हाम्रा छिमेकी जिल्लाहरू चितवन, काठमाडौँ, पोखरा लगेर कम्तीमा पनि यो 20 महिनाभित्र हामीले कति सक्छौँ 20,000 जति महिला दिदीबहिनीलाई घरमै बसेर स्वरोजगारको कार्यक्रम म इमिडिएट ल्याउँदैछु। त्यसै सिलसिलामा मैले 300 हाम्रो थारू महिला दिदीबहिनीलाई टिचरको रूपमा हामीले पहिलो तालिम दिइसकेका छौँ र अब त्यसलाई हामीले बढावा दिएर सबै प्रत्येक टोलमा प्रत्येक वडामा महिला दिदीबहिनीको समूह बनाएर त्यो ट्रेनिङ हामी इमिडिएट यो निर्वाचनमा अहिले लागेका छौँ। निर्वाचनपछि त्यो हामीले तुरुन्तै कार्यक्रम अगाडि हामीले बढाइरहेका छौँ। र यहाँ हाम्रो अहिलेको अवस्थामा महिला दिदीबहिनी 70% हुनुहुन्छ, युवा भाइहरू विदेशमा हुनुहुन्छ, उहाँ बेरोजगार हुनुहुन्छ। त्यो समस्याले जकडिएको हुँदाखेरि त्यसलाई महिला दिदीबहिनीलाई हामीले रोजगारी घरमै बसेर उहाँलाई बाहिर जान नपर्ने, घरमै बसेर रोजगारी दियो भने उहाँले आफ्नो घर परिवार पनि चलाउनुहुन्छ, आफ्नो बालबच्चाको पनि रेखदेख हुन्छ र त्यसपछि गएर उहाँहरू आय आर्जनबाट उहाँ बीपी बाबुको भनाइअनुसार सबै नेपालीको चेहरा हँसिलो हुनुपर्छ भन्ने सोचका साथ म अगाडि बढेको छु।
अब जस्तो हामीले फेरि एकपटक जानकारी गराउँ तपाईँहरूलाई, रेडियोमा सुन्दै गर्नुभएका आदरणीय श्रोताको लागि यो जानकारी पनि हुनसक्छ। हामीसँग यतिखेर नवलपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार समेत रहनुभएका नेपाली काङ्ग्रेसका उम्मेद्वार बिष्णु कुमार कार्की हामीसँग हुनुहुन्छ। तपाईँ हामीलाई फेसबुक र सँगसँगै युट्युब च्यानलबाट हेर्दै पनि हुनुहुन्छ। फेसबुकमा हेर्दै हुनुहुन्छ भने तपाईँको मनमा लागेका जिज्ञासा, कौतूहलता र प्रश्न सभ्य भाषामा राखिदिनको लागि म अनुरोध गर्छु र हेर्दै लाइक अनि सेयर गर्न पनि नबिर्सिनुहोला। यो आग्रहसँगै अब तपाईँले अघि जोडेको विषय जुन योजनाहरू छन्, यसको जटिलता, भौगोलिक जटिलता नवलपरासीको एउटा प्रमुख जटिलताका रूपमा चितवन राष्ट्रिय निकुञ्जदेखि पहाडी क्षेत्र एउटा समान विकासको अति जटिल पाटो चाहिँ देखिन्छ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
यो के छ भने हामीले विकास र प्राकृतिक संरक्षण, हाम्रो दक्षिणमा हेर्दा नारायणी नदी र हाम्रो राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज भनेको यो राष्ट्रिय सम्पत्ति हो। त्यहाँभित्र वन्यजन्तुहरू छन्, वन्यजन्तुको आवश्यक पर्छ, किनभने हाम्रो पञ्चतत्त्वले बनेको शरीर भएको हुनाले हामीलाई सबै पञ्चतत्त्वको भित्र पर्ने प्राकृतिक, जैविक र हाम्रो सबै खालका पशुपन्छी जनावरको आवश्यक पर्छ। हामीले त्यो राष्ट्रिय निकुञ्ज हाम्रो लागि एउटा धरोहरको रूपमा, राष्ट्रको रूपमा हामीले लिएका छौँ र त्यहाँभित्र एक सिँगे गैँडा, हाम्रो हात्ती, विभिन्न हाम्रा चाहिँ जङ्गली जनावरहरू छन्, तिनको संरक्षण गर्दै त्यस चाहिँ हाम्रो यो राष्ट्रिय निकुञ्जबाट उत्पादन हुने चिज र टुरिज्म सेक्टरबाट हुने आम्दानी त्यो लिने, तर त्यस क्षेत्रमा बसोबास गर्ने आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीलाई त्यसबाट आय आर्जन होस् र त्यो फेरि हामीले हाम्रो चाहिँ मध्यवर्तीभित्र रहेका जनावरहरूले किसानहरूलाई असर नपरोस् र त्यो किसानहरूको धान बाली अहिले धेरै नोक्सान भएको छ, त्यसलाई संरक्षण गरेर हामीले यो राष्ट्रिय निकुञ्जबाट उत्पादित हुने विभिन्न खालका तरकारीहरू अथवा न्युरो भन्नुहोस्, तपाईँले तामा भन्नुहोस्, यस्ता पनि हामीले हाम्रा चाहिने हामीले उपभोगमा ल्याइन्छ। हाम्रो राष्ट्रिय सम्पदालाई संरक्षण गर्दै हाम्रो त्यहाँका बसोबास गर्ने हाम्रा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनीले यो हामीले उपभोग गर्नुपर्छ भन्ने मेरो सोच छ। र पहाडी जिल्लामा विकट छ, अहिले सबै ठाउँमा गाडी पुगिसकेको छैन। मैले निर्वाचन विजय भइसकेपछि सबै ठाउँमा बाटो पुर्याउने र रोजगारीको अवसर यहाँहरूलाई मैले भनिसकेँ। एक घर एक महिला दिदीबहिनी रोजगार भन्ने मैले चाहिँ यो अघि नै भनिसकेँ। त्यसो भएको हुनाले पहाडी जिल्लामा टुरिज्म सेक्टर। अब रह्यो नारायणी नदी। नारायणी नदी हाम्रो यस क्षेत्रकै जहाँ पानी हुन्छ त्यहाँ स्वर्ग हुन्छ। मैले के बुझेको छु भने नारायणी नदीले हाम्रो क्षेत्रमा धेरै कटान भएको छ र त्यो क्षेत्रलाई संरक्षण गर्दै हाम्रा त्यहाँ बसोबास गर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी मतदाताको धेरै जमिन खाएको छ। त्यो नारायणी नदीलाई संरक्षण गरेर नारायणी नदी पनि रहोस्, नारायणी नदी सफा पनि रहोस्, नारायणी नदीबाट हाम्रा विदेशबाट आउने टुरिस्टहरूलाई पनि मनोरञ्जन दिने र त्यो क्षेत्रमा पनि होमस्टे तयार गरेर हाम्रो त्यहाँ बसोबास गर्ने सम्पूर्ण जनताको जग्गा पनि संरक्षित होस्, टुरिज्म सेक्टरलाई पनि अगाडि बढाउने सोच लिएर हामीले जति पनि हाम्रा प्राकृतिक स्रोतहरू छन् यिनलाई संरक्षण गर्दै हामीले त्यसबाट उपभोग गराउनु पर्छ भन्ने मेरो सोच छ र त्यही अनुसार मैले काम गर्ने सोच बनाइसकेको छु।
हजुर, फर्स्ट किचन क्याफेको सभा हलमा बसेर हामी यो कुराकानी गरिरहेका छौँ। निर्वाचन विशेष नवलपुर एफएम। तपाईँले त्यसै गरी नवलपुर एफएमको फेसबुक पेज र हाम्रो युट्युब च्यानलबाट सँगै हेर्दै सुन्दै हुनुहुन्छ। प्रविधिलाई पछ्याउने क्रममा तपाईँको हात हातमा पुग्ने प्रयास गरिरहेका छौँ। तपाईँका प्रश्न जिज्ञासाहरू पनि हामीले प्राप्त गरेका छौँ, त्यसलाई पनि क्रमशः समावेश गर्ने प्रयत्न गरिरहेका छौँ। र धेरै साथीहरूले हामीलाई जिज्ञासा राख्नु भएको छ। कविराज लम्सारले अरूलाई हराउने होइन कि दाजु, आफूले जित्ने स्ट्राटेजी लिनुहोला भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी प्रेम रिमालले तपाईँहरू चुनावको मुख्य मुखमा मात्र जनताको घर दैलोमा जाने गर्नुहुन्छ, अरू बेलामा किन जानुहुन्न? घर दैलो कार्यक्रम युरोप अमेरिकी मुलुकको हेरेर भएन, हामीले आफ्नै स्रोत साधन उपयोग गरेर हातेमालो हामीले आफ्नै ठाउँलाई योग्य बनाउनु पर्यो भन्नुभएको छ।
मैले युरोप अमेरिका मैले हेरेँ भनेको होइन, मैले के भनिरहेको छु भने म 4-5 वर्षदेखि निरन्तर म मेरो क्षेत्रमा, सायद उहाँ भाइ मेरो क्षेत्रको हुनुहुन्छ भने म 4-5 वर्ष निरन्तर यो क्षेत्रमा बसेर समाजको सेवा गरिरहेको छु। सायद यो क्षेत्रको मलाई आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले त्यस्तो मलाई भन्नुहुन्न होला जस्तो लाग्छ।
त्यसै गरी भिजय कुमारले भन्नुभएको छ, भिजय एनके कुमारले 60 सालसम्म केही नगर्ने एमाले काङ्ग्रेसले अब 5 वर्षमा समृद्ध बनाउँछन् भन्ने कुरामा हामी जनताले कसरी विश्वास गर्ने भनेर भन्नुभएको छ।
मैले यहाँ भाइलाई धेरै धेरै धन्यवाद जुन जिज्ञासा राख्नुभयो। मैले अघि नै भनिसकेँ, हामी राजनीतिक द्वन्द्वमा थियौँ। हामीलाई राजनीतिक द्वन्द्व कहाँबाट हामी आयौँ, युरोप अमेरिका किन यस्तो फास्ट द्रुत गतिमा अगाडि गयो र हाम्रो मित्र राष्ट्र भारत किन यस्तो अगाडि गयो भन्दाखेरि त्यहाँ चाँडै नै राजनीतिक अन्त्य भयो। हाम्रो देशमा चाँडै राजनीतिक अन्त्य भएन। हामीले राणाले जुन हामीलाई रैतीको रूपमा लिए र त्यो 7 सालमा अन्त्य गराइसकेपछि फेरि राज संस्थाले जुन युरोप अमेरिका मैले भने युरोप अमेरिकाको जस्तो राज संस्था हुनुपर्थ्यो र राज संस्थाले हामीलाई जनतालाई कुदृष्टि लिएर पञ्चायती एकदलीय शासन ल्याए। त्यसैको लडाइँमा भएको हुनाले अहिले 70 सालसम्म हामी कुनै पनि विकासको तीव्र गति बढाउन सकिएन। अब हाम्रो लोकतान्त्रिक संविधान आएको छ। सबै महिला दिदीबहिनी, आदिवासी, जनजाति, विभिन्न जाति भाषिकलाई सबैलाई सम्बोधन गरेर हाम्रो संविधान आएको छ। अब हाम्रो भनेको राजनीतिक लडाइँ अन्त्य हो, अब हाम्रो विकास समृद्धिको चाहिँ क्रान्ति हो। त्यसो भएको हुनाले हामीले विकास हिजो किन गर्नु भएन भन्नुभन्दा पनि मेरो प्यारो भाइलाई म के अनुरोध गर्छु भने हामी चाहिँ हिजो राजनीतिक द्वन्द्वमा थियौँ, अब संविधान बनेपछि विकास अवश्य गर्छौँ।
हजुर, यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। र सँगसँगै जानकारी गराउँ, हामी बिष्णु कुमार कार्की प्रतिनिधि सभा नवलपुर क्षेत्र नम्बर 1 का उम्मेदवारसँग, दुईका, माफ गर्नुहोला, दुईका उम्मेदवारसँग कुराकानी गरिरहेका छौँ। धेरै साथीहरूले प्रतिक्रिया र फेसबुकबाट हेरेर हामीलाई जानकारी पनि दिँदै हुनुहुन्छ। फेसबुक सँगसँगै युट्युब च्यानल र नवलपुर एफएम 104.7 मेगाहर्जबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। र त्यसै गरी कवि राजले अग्रिम बधाई भन्नुभएको छ र राजु डुम्रेले चुनाव खर्च कति छुट्नु भएको छ भनेर सोध्नु भएको छ। सायद उहाँले इङ्गित गर्न खोज्नु पनि भयो होला। अलिकति तपाईँलाई धेरैले जिज्ञासा प्रश्न र चुनावी एजेन्डाहरूमा पनि पैसाले अलिकति राजनीति पेलेको भनेर आरोप पनि लाउने गर्छन्। यी उहाँहरूलाई चाहिँ जस्तो जुन आरोप लाउँछन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
मलाई आरोप लाउनुभन्दा पनि मैले जुन कुरा प्रश्न मलाई सोध्नुभयो, उहाँ भाइ हुनुहुन्छ अथवा दाई हुनुहुन्छ अथवा बहिनी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। के छ भने कुनै पनि कुरा हामी नेपाली स्वाभिमानी छौँ, हामीले कुरा बुझेर गर्नुपर्छ। हावाको भरमा हामीले फेसबुक चलाएर कुनै पनि कुरा, मैले मिडियाका पत्रकार मित्रहरूलाई पनि म के अनुरोध गर्छु भने सबै खालका यो राष्ट्रको तपाईँहरू चौथो अङ्गको रूपमा जिम्मेवार हुनुहुन्छ र फेसबुक चलाउने भाइ बहिनी पनि तपाईँहरू राष्ट्रको लागि जिम्मेवार हुनुहोस्। हामी धेरै विपन्नमा तल खसेका छौँ र यो तपाईँहरूले जिम्मेवारीपूर्वक सही तथ्य मात्रै लिएर यी कुराहरू गर्नुहोस्। पैसा खर्च गर्ने होइन, म एउटा मात्रै गाडी लिएर हिँडेको छु। हाम्रो निर्वाचन आचार संहिताले दिए भन्दा हामी माथि 1 रुपियाँ खर्च गर्नु पर्दैन। हामीले अघि नै मैले यहाँलाई भनिसकेँ, फेरि बार बार दोहोऱ्याइरहनु पनि त्यति राम्रो हुँदैन। बीपी बाबुले तिमी जनताको माझमा गएर जनताको भावना बुझ भनेर भन्नुभएको छ। त्यही अनुसार नै मैले 5 वर्षदेखि जनताको भावना बुझेर म घर दैलोमा गएको छु। मैले पैसा होइन, मलाई उल्टै दाल चामल दिएर चुनाव मलाई जिताउनुहुन्छ, म ढुक्क छु।
र त्यसै गरी हामीलाई केपी लम्सालले विष्णु दाई नमस्कार जय नेपाल भन्नुभएको छ।
जय नेपाल, नमस्कार, धेरै धेरै धन्यवाद बाबुलाई।
त्यसै गरी सन्तोष कर्णेलले best of luck Bishnu Kumar sir, we will be support for Nepali Congress, Jay Nepal भनेर उहाँले।
जय नेपाल बाबुलाई, जय नेपाल, धेरै धेरै धन्यवाद।
त्यसै गरी कुमार प्रसाद भण्डारीले बेस्ट अफ लक विष्णु दाजुलाई भनेर भन्नुभएको छ। त्यसै गरी कविराज लम्सालले ग्रेट, यो तपाईँले दिएको जवाफलाई फर्काउनु भएको छ।
हजुर ल ठिक छ। मेरो भनाइ के हो भन्दाखेरि मैले फेरि अनुरोध गरेँ उहाँ बाबुलाई, बाबु कुनै पनि तपाईँ जस्तो युवाहरूले यो राष्ट्र कसरी बनाउने संवेदनशील भएर गहिराइमा गएर कुरा बुझेर फेसबुक चलाउनुपर्छ। हामी नेपालीहरू अझै पनि हामीले हावाको तालमा हिँड्नु हुँदैन। अब हामीले यो धेरै 70 वर्षको लडाइँपछि संविधान पाएका छौँ। हामी कुनै पनि, मैले युवा साथीहरूलाई के भन्छु भने तपाईँ डिपली कुरा बुझ्नुहोस्, डिपली कुरा बुझेर त्यसको गहिराइमा गएर त्यसको रहस्य बुझेपछि मात्रै कसैलाई प्रश्न गर्नुहोस्, कसैलाई जवाब दिनुहोस्। सत्य तथ्य त्यसलाई तपाईँको आत्माले क्लियर गरेपछि मात्रै तपाईँले त्यसको विरोध गर्नुहोस् या सपोर्ट गर्नुहोस्, त्यो अति राम्रो हुनेछ। र तपाईँलाई यो गर्न अब तपाईँलाई हाम्रो प्रेरणा तपाईँको जागोस्। धन्यवाद।
त्यसै गरी धेरै साथीहरूले हामीलाई कुराहरू राख्नु भएको छ। आनन्द गिरीले अग्रिम बधाई छ दाजुलाई, जय नेपाल भन्दै हुनुहुन्छ।
जय नेपाल बाबुलाई धेरै धेरै धन्यवाद।
दिनेश चापागाईले बेस्ट अफ लक जय नेपाल भनेर भन्दै हुनुहुन्छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइलाई। जय नेपाल।
सन्तोष कण्डेलले sir specially we have focus on development, we people have to show your development for the other country भन्नुभएको छ। तपाईँले गर्नुभएको विकास अरू देशलाई पनि देखाउनुपर्छ भन्ने धारणा उहाँले राख्दै हुनुहुन्छ।
मैले त्यही नै भावना राखेको छु। पहिला मैले हाम्रो नवलपुर क्षेत्रलाई नै विकास गरेर यो देशको यो क्षेत्रमा गएर हामीले विकासको नमुना हेर्न पर्छ भन्ने सोचका साथ मैले यसलाई तीव्र गतिमा अगाडि बढाउने सोच बनाइरहेको छु।
त्यसै गरी गणेश अधिकारीले अङ्कल जय नेपाल अग्रिम शुभकामना भनेर भन्दै हुनुहुन्छ।
ल बाबुलाई धेरै धेरै धन्यवाद, thank you.
त्यसै गरी केशवराज पौडेलले एउटा धारणा राख्नु भएको छ, नारायण नदीको आडमा सौरा जस्तै बनाउने, कावसोती 3 मा रहेको जग्गामा एयरपोर्ट बनाई जोमसोम, पोखरा, नवलपुर उत्कृष्ट पर्यटन क्षेत्र नवलपुर बनाउनेमा जोड पनि गर्नुहोला है भनेर सुझाव दिनुभएको छ।
अब यसमा के छ भने यो कतिसम्म सम्भव छ, यो अहिले त्यस्तो सम्भव नहुने कुरा मैले बोल्न मिल्दैन। म एउटा नेपाली कङ्ग्रेसको जिम्मेवार पार्टीको जिम्मेवार उम्मेदवार, यो राष्ट्र बनाउनको लागि मलाई पार्टीले मलाई नवलपुरको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको टिकट दिँदै गर्दा हाम्रो चाहिँ 3 नम्बर वडामा एयरपोर्ट राखेर म जोमसोम उडान गर्छु भनेर यस्तो गलत मैले नसक्ने कुराहरू बोल्न मिल्दैन। र सकेसम्म हाम्रो महामानव बीपीको कान्छा सुपुत्र डाक्टर शशाङ्क कोइराला पनि यही नवलपुरबाट हुनुहुन्छ। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय कुराको विषयमा मैले यहाँ बाबुलाई के अनुरोध गर्छु भने उहाँ डाक्टर साहब र हाम्रो प्रादेशिक सभाका 4जना मभन्दा अग्रज व्यक्तित्वहरू किशनचन्द्र नेपाली, महेन्द्र जीसी, विष्णु लामिछाने, गणेश मान्जी हुनुहुन्छ। उहाँहरूसित सल्लाह गरेर हामीले कुन कुन राष्ट्रिय स्तरको विकास गर्ने भन्ने कुरा हाम्रो एकजुट भएर हामी काम गर्छौँ। अहिले मैले जति सक्छु त्यति मात्रै म बोल्नुपर्ने हुन्छ र सबै कुरा गर्छु भन्न हामी जस्तो जिम्मेवार मान्छेले मिल्दैन। त्यसलाई हामीले सोचेर अवश्य नै हाम्रो यो नवलपुर क्षेत्र हाम्रो पिछडिएको तराईका जिल्लाहरूमध्येमा पर्छ, यसलाई चाहिने विकासको लागि त हामी अवश्य लाग्नेछौँ। र बाबुलाई धेरै धेरै धन्यवाद।
हजुर। त्यसै गरी केपी लम्सालले विष्णु दाईको जितको अग्रिम शुभकामना, जित पक्का छ, यो जित हाम्रो हो भनेर भन्दै हुनुहुन्छ।
Thank you, thank you. यो सबै हामी यो क्षेत्रवासीको सबैको जित हो।
त्यसै गरी नेपाली बाबुले लेख्नु भएको छ, त्यसै गरी विकास नरसिंह राणाले हरेक मतदाताको घरमा पुग्नु पर्यो दाई, विजयको अग्रिम शुभकामना भन्दै हुनुहुन्छ।
बाबु तपाईँलाई धेरै धेरै धन्यवाद। अब मेरो क्षेत्रमा हिजोको साबिक गाविस र वडा मिलाएर 39वटा वडा पर्छ र समय थोरै छ। मैले प्रत्येक वडामा वडा भेला गरेर आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मैले मेरो भावना व्यक्त गर्नेछु र त्यसैलाई सबै मेरो क्षेत्रमा पर्ने आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीलाई त्यसैलाई स्वीकार गरेर मेरो घर दैलोमा हाम्रो चाहिँ लोकप्रिय नेता आयो भनेर मानिदिनु हुन म अनुरोध गर्दछु।
त्यसै गरी सर, वाम गठबन्धनले कङ्ग्रेसलाई फेल हान्छ भन्छन्, अनि हजुरको नयाँ एजेन्डा के छ भनेर भन्नुभएको छ। यो धेरै कुरा गरिसकेका छौँ, जित्नलाई सजिलो छैन भन्दै हुनुहुन्छ। र त्यसै गरी प्रेम रिमालले वाम गठबन्धनको असर कति गर्छ भन्नुभएको छ। यो विषय हामी बोलिरहेछौँ, संक्षेपमा केही।
मैले भनिसकेँ, मैले अहिलेको कुरा के हो भने वाम गठबन्धनको नेपाली कङ्ग्रेसले दुईटा दृष्टिकोणले हेरेको अवस्था हो। एउटा कतै हामीले दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गरेर एकदलीय तानाशाह लान्ने त होइन भन्ने हामीले त्यस्तो पनि हेरिरहेका छौँ। अर्को कुरा नेपाली कङ्ग्रेसले जहिले पनि नेतृत्व 64 सालभन्दा बाहेकको नेतृत्व सबै नेपाली कङ्ग्रेसले लियो। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसले अब यो अहिलेको संविधान कार्यान्वयन हुँदै गर्दा र अब लोकतान्त्रिक सरकार बन्दै गर्दा कतै नेपाली कङ्ग्रेसले बहुमत ल्याएर फेरि समृद्ध नेपाल बनाउने त होइन भन्ने किसिमको सोचेर यिनीहरूले वाम गठबन्धन गरेको हुनुपर्छ भन्ने कुरा हामीले दुईटा नजरले हेरिरहेका छौँ। त्यसो भएको हुनाले मैले के बुझिरहेको छु भने जुन आदरणीय यस देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूलाई म के अनुरोध गर्छु भने 70 वर्षको जुन लडाइँमा हामीले सबै खालका, चाहे त्यो राणा धपाउने भन्नुहोस्, चाहे त्यो पञ्चायत फाल्ने भन्नुहोस्, चाहे त्यो राजा फाल्ने भन्नुहोस्, चाहे त्यो संविधान बनाउने भन्नुहोस्, नेपाली कङ्ग्रेसले हामीले लिडरसिप लिएका छौँ। त्यस कारणले हामीले अहिले यस्तो लोकतान्त्रिक संविधान सबैलाई सहकार्य गराएर हामीले ल्यायौँ। त्यसलाई कार्यान्वयन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने हामी पहलमा छौँ र अब आर्थिक क्रान्ति नेपाली कङ्ग्रेसले गर्छ भन्ने हामी चरणमा पुग्दै गर्दा मैले यहाँलाई के अनुरोध गर्छु भने कुनै पनि दात्री निकायले अरू अन्य दललाई विश्वासै गर्दैन नेपाली कङ्ग्रेसलाई बाहेक। अहिले भूकम्पको विषयमा विभिन्न दात्री संस्थाहरूले चाहिने सहयोग गरे नेपाली कङ्ग्रेसको अर्थमन्त्री गरेका हुन्। त्यसकारणले मैले यस देशवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्छु भने यो कुरा तपाईँहरू सेन्सिटिभ भएर सोच्नुपर्छ, अलिकति विचार गरेर सोच्नुपर्छ। त्यसकारणले सबैले यो कुरा बुझेर नेपाली कङ्ग्रेसलाई ठुलो दल बनाउनुहुन्छ भन्ने म विश्वस्त छु।
हजुर, धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, धेरै अब कतिको समावेश गर्न सक्छौँ। र त्यसै क्रममा राजन शर्माले हामीलाई गुड लक दाजु भन्नुभएको छ। त्यसै गरी बबी सुनारले बधाई छ भन्नुभएको छ। त्यसै गरी धेरै साथीहरूले शुभकामना यहाँ दिएको हामीले देखेका छौँ। त्यसै गरी जिज्ञासु शिव शर्माले जितको शुभकामना जय नेपाल भन्नुभएको छ। कोमल फुयालले all the best, I hope you will live by the ideals of democratic socialism भनेर शुभकामना दिनुभएको छ तपाईँलाई।
र सम्पूर्ण अग्रिम शुभकामना दिने हाम्रो भाइहरूलाई र बहिनीहरूलाई सबैलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। हाम्रो देश अब राजनीतिक लडाइँबाट अब हामी आर्थिक रूपान्तरणमा लागेका छौँ। त्यसो भएको हुनाले तपाईँ हामी सबै एउटा जिम्मेवार भएर हामीले यो कुराहरू गर्नुपर्छ भन्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी धनु स्वामीले हजुरहरूले धेरै विकास गरिसक्नु भएको कुरा हामीलाई सबैलाई थाहा नै छ। त्यसैले आश के छ भने अबको दिनमा अझै त्यसको डबल विकास लेख्नुभयो होला, डबल विकास हुनुपर्छ भन्ने आशालाई निराशा नबनाउनु होला। मध्यबिन्दु 11 दामर धनु सोमै भनेर उहाँले लेख्नु भएको छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। म त्यसैको लागि, तपाईँहरूको सेवाकै लागि म चाहिँ अनवरत रूपमा लागिरहेको छु र लाग्ने पनि म बाचा गर्दछु।
त्यसै गरी कमल प्रसाद भण्डारीले हामी तपाईँलाई जिताउनु, तपाईँले राम्रो काम गर्नुभएको सबैलाई थाहा भएर भएको कुरा छ, जय नेपाल, 13 मध्यबिन्दु 13 नम्बर वडाबाट भन्नुभएको होला।
ल, बाबुलाई धेरै धेरै धन्यवाद।
त्यसै समय सापेक्ष पार्टी कहिले बन्ने भनेर कुराकानी गर्नुभएको छ। बाजे काङ्ग्रेस बाबु पनि काङ्ग्रेस भएको भरमा कहिलेसम्म चल्ने, राष्ट्रिय राजनीतिको विषयलाई उहाँले देउवा कहिले सुध्रेलान् भन्ने विषय छ। यो पार्टीगत विषय हामीले यहाँ अहिले भन्दा पनि विषयगत एजेन्डा बढी उठाउँछौँ। त्यसै गरी कविराज लम्सालले कावसोती रामनगर चोकमाथि उत्तरपट्टिको एरिया एकदम उहाँले सदुपयोग गरेर त्यसलाई नमुना क्षेत्र बनाउनु पर्छ होला, नवलपुरको ढुकढुकी बनाउनु पर्छ, have a nice time भनेर भन्दै हुनुहुन्छ।
Thank you. म त्यसको लागि निरन्तर म खट्नेछु र बाबुले जुन मलाई एउटा सल्लाह र सुझाव दिनुभयो, म त्यही चिन्तनमा लागिरहेको छु र त्यो अवश्य काम पुरा गर्छु मैले।
जस्तो अब अन्तिममा रामु कार्की फ्रम कोरिया, उहाँले 2 नम्बरको क्षेत्रमा विष्णु कार्कीको विकल्प छैन हाम्रो क्षेत्रमा भनेर उहाँले लेख्नु भएको छ। त्यसगरी लेखराज पाण्डेले बेस्ट अफ लक जय नेपाल दाई भन्नुभएको छ। हजुरको जित पक्का बनाइराख्नु होला भनेर शुभकामना दिनुभएको छ मिलन सिंह ठकुरेले।
ल, बाबुलाई पनि धेरै धेरै धन्यवाद।
हस्, अब अन्तिममा अब फेसबुकका कमेन्टहरू हामी लिन भ्याउँदैन होला, समय निर्धारित सकिसकेको छ, अझै धेरै प्रतिक्रियाहरू लगातार आइरहेका छन्। अब जस्तो नेपाली काङ्ग्रेस एउटा पार्टीगत आस्थाको विषय भयो, जस्तो पार्टीगत विषयमा पनि अघि एकजना मित्रले राखेको जस्तै नेपाली काङ्ग्रेस अनि तपाईँलाई किन भोट गर्ने, आफ्नो मतदाताहरू समक्ष आफ्नो कुरा राख्न सक्नुहुन्छ।
मलाई नेपाली कङ्ग्रेसको म विचार मैले यहाँहरूलाई अघि नै भनिसकेँ। नेपाली कङ्ग्रेसको विचार र हाम्रो महामानव बीपी कोइरालाको विचारसित म प्रेरित भएर नेपाली कङ्ग्रेसको विचार बोकेर म हिँडेँ। आज मैले त्यही विचार बोक्दै गर्दा मलाई सम्पूर्ण मेरो क्षेत्रवासी, नेपाली कङ्ग्रेसको शुभचिन्तक, शुभेच्छुक, अग्रज व्यक्तित्व र सहयात्री साथीहरूले मलाई यहाँसम्म पुर्याउनु भयो र मेरो केन्द्रका सम्पूर्ण नेताजीहरूले मलाई सम्मानस्वरूप हाम्रो पार्टीको नवलपुरको क्षेत्र नम्बर 2 बाट विष्णु कुमार कार्कीलाई हामीले उम्मेदवारी दियौँ भने उहाँले पार्टीको बीपी बाबुको भावना अनुसार उहाँले काम गर्नुहुन्छ भन्ने किसिमको उहाँहरूले सोचेर मलाई टिकट दिनुभयो। म हाम्रो केन्द्रीय लिडरहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्ण मेरा यहाँका यस जिल्लाका अग्रज व्यक्तित्वहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु र म सरहका साथीहरूलाई हार्दिक धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। पार्टीको विचार अनुसार र मैले समाजको सेवा गर्न म लागेको छु। आदरणीय मेरो क्षेत्रवासी, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मतदातामा म विनम्र अनुरोध के गर्छु भने म तपाईँहरूको सेवामा अनवरत हिजो पनि खटेको हो र अब पनि खट्छु र मलाई अत्याधिक मत तपाईँहरूले दिएर म तपाईँहरूको प्रतिनिधि हो। मतदान भनेको कुरा आफ्नो मैले गर्न भ्याउँदिनँ र हामी 1 लाख मध्ये हामीले तपाईँलाई प्रतिनिधित्व पठाउँदैछौँ है। हामी 1.5 लाख मध्ये, 1.25 लाख मध्ये हामी 1,07,800 समथिङ हाम्रो मेरो 2 नम्बर क्षेत्रमा मतदाता हुनुहुन्छ। उहाँहरूले हामीले सबै कुरा गर्न भ्याउँदैनौँ, फुर्सद हुँदैन अथवा हामी जान्दैनौँ, हाम्रो नेतृत्व तपाईँले गर्नुपर्छ है, हाम्रो जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर लोकतान्त्रिक विधि अनुसार उहाँहरूले मतदान गर्दै हुनुहुन्छ। त्यो मतबाट मैले तपाईँहरूको जिम्मेवारी वहन गरेर त्यो मतदान गर्नको लागि मैले यहाँहरूलाई विनम्र अनुरोध गर्छु। तपाईँ जसरी मलाई विश्वास गर्नुभएको छ अहिलेसम्म र भोलि पनि जसरी विश्वास गरेर मतदान गर्नुहुन्छ र तपाईँहरूको म एकदम जुन मतबाट मलाई मतदान भनेको तपाईँको इच्छा र तपाईँको प्रतिनिधित्व पठाएको हो र तपाईँले दान गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो विश्वास दान गर्दै हुनुहुन्छ। म त्यसरी नै मैले यो क्षेत्रमा काम गरेर देखाउने भएको हुनाले मलाई अत्याधिक मत दिएर विजय गराउनु हुन म मेरो क्षेत्रवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई म अनुरोध गर्छु। हस्त, धन्यवाद।
धेरै कमेन्टहरू पनि हामीलाई छ, जस्तो जितपछि विनय खोलामा पर्ने पुल कहिले बन्छ भन्नुभएको छ। त्यसै गरी क्राइप्ट क्रिज राजु जस्तो मलाई लाग्छ उहाँले लेख्नु भएको छ, Chormara village I'm shocked even the Congress team lose the election. There is a great development of the village, just like the road, school, temple. I got the positive response from all the community member. You are such a great person. Hats off you भनेर लेख्नु भएको छ। त्यसै गरी गणेश पुनले नाइस जय नेपाल भन्नुभएको छ।
Thank you. र उहाँ जुन भन्नुभयो, अब हाम्रो मध्यबिन्दु नगरपालिकामा भर्खरै मात्रै नेपाली कङ्ग्रेसले 2/3 बहुमत ल्याएर जितेको छ, बल्ल 6 महिना भएको छ। हामीले त्यसलाई DPR, detail project report मध्यबिन्दु नगरपालिकाको हाम्रो नगरपालिकाले म त्यहाँको 2 नम्बर क्षेत्रको एउटा लिडरको हैसियतले हाम्रो मध्यबिन्दु नगरपालिका मात्रै नभएर विनय त्रिवेणीलाई डिटेल DPR, detail project report तयार हुँदैछ। बल्ल मात्रै हाम्रो नवनिर्वाचित हाम्रा साथीहरूले बल्ल मात्रै 6 महिना भएको छ। त्यस कारणले यसलाई हामीले विकासलाई तीव्र रूप दिन्छौँ। DPR detail project report हाम्रो विनय त्रिवेणी, मध्यबिन्दु नगरपालिका र कावासोती यो हामीले अब तयार गर्दैछौँ। जहाँ जहाँ हाम्रो जुन किसिमको डिजाइनबाट निर्देश हुन्छ, मैले अरू दलको साथीहरूले जितेको भए पनि तपाईँहरू जनताबाट जित्नुभयो, उहाँहरूलाई मैले के भन्छु भने जनताको सेवामा लागौँ र यसलाई विकासको तीव्र गतिमा लैजाउँ मैले भन्छु। र जुन पुलको कुरा आयो, मैले मेरो क्षेत्रमा 5वटा पुलको चाहिँ अवधारणा राखिसकेको छु र त्यो अवश्य हुन्छ, आतिन हुँदैन। र अहिले भन्ने बित्तिकै कुनै पनि चिज हुन सक्दैन, त्यसलाई साल 6 महिना अवश्य लाग्छ, त्यसलाई धैर्य धारणा गर्नुहोस्। म त्यसको लागि अनवरत रूपमा खट्ने म बाचा गर्दछु।
हजुर, धन्यवाद। र अब प्रश्न राख्दैनौँ, यो केही पढेर मात्रै सुनाउँछु। सुरेश कुमारले लेख्नु भएको छ, विष्णु कुमारज्यूको जित सुनिश्चित छ। मेरो विचारमा वाम गठबन्धन नेपाली काङ्ग्रेसको लागि चुनौती भन्दा पनि एउटा अवसरको रूपमा लिनुपर्छ। जय नेपाल भन्नुभएको छ। मध्यबिन्दुदेखि मुङदीकाली जाने मोटर बाटोको कस्तो सोच राख्नु भएको छ भन्नुभएको छ। यो कुराकानी आइसकेको छ, उहाँले आफ्नो योजनामा भनिसक्नु भएको छ। यो लाइभमा तपाईँले हेर्दै हुनुहुन्छ, यो कुराकानी भइसकेपछि रेकर्डेडमा आफ्नो इच्छा अनुसार हेर्न सक्नुहुन्छ। कुनै पनि जिज्ञासा भयो भने फेरि पनि पठाउँदै गर्नुहोला। आगामी अन्तर्वार्ता, किनभने हामी उम्मेदवारहरूलाई सँगै राखेर दोस्रो चरणमा बहस गराउनेछौँ। पहिलो चरणमा निर्वाचन विशेषका रूपमा हामीले नवलपुर एफएम मार्फत, फेसबुक मार्फत मतदाताहरूसँग पुर्याउने प्रयास गऱ्यौँ। विष्णु सर, अब यो खालको फेसबुकबाट यसरी निरन्तर रूपमा प्रतिक्रिया सुझावहरू धेरै छ, कस्तो खालको चाहिँ अब हौसला अथवा भनौँ यसबाट चुनावमा अथवा जनतामा जाँदा कस्तो फिडब्याक लिएर जानुहुन्छ, कस्तो लाग्यो?
मलाई यो धेरै राम्रो लाग्यो र मैले के बुझेको छु भने म आफैमा म विश्वस्त छु। किन विश्वस्त छु भने मैले 4-5 वर्षदेखि निरन्तर म जनताकै माझमा छु र जनताको भावना अनुसार काम गरिरहेको छु। त्यस कारणले म आफू 100मा 100% ढुक्क छु, मलाई चाहिँ मत दिएर विजय गराउनुहुन्छ भन्ने। र म अर्को कुरामा के आफू विश्वस्त छु भने मैले जनताको कामको लागि नै मैले यो नेपाली कङ्ग्रेस, मैले अघि नै भनिसकेँ, नेपाली कङ्ग्रेसको मैले उम्मेदवारी पाएको छु। जनताकै काम सेवा गर्नलाई, जनताकै सेवा गर्नलाई मैले पाएको हो। त्यस कारणले म 100मा 100% मेरो चुनाव म विजय हुन्छु भन्ने छ। र यो विजय मेरो होइन, मेरो क्षेत्र नम्बर 2 वासीको विजय हो। यो मैले मेरो विजय गौरवको रूपमा लिएको छैन। मैले त्यो 2 नम्बर क्षेत्रको आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीको गौरवको कुरा हो। यो उहाँहरूले बुझ्नुहुन्छ भन्ने मैले बुझेको छु र बुझिसक्नु भएको छ उहाँहरूले, त्यस कुरालाई म ढुक्क छु।
हुन्छ, यो कुराकानीको लागि समय मिलाउनु भयो व्यस्त समयका बीच पनि, र विशेषतः चुनावको लागि धेरै धेरै शुभकामना, धन्यवाद।
ल, thank you. यो हाम्रो नवलपुर एफएम व्यवस्थापन समिति र यस सम्पूर्ण टिम पत्रकार मित्रहरूलाई जुन मलाई निर्वाचनको अहिले मुखमा आएर मलाई आफ्नो चाहिँ एफएममा ल्याएर यो अन्तर्वार्ता दिनुभयो र विभिन्न चाहिँ हाम्रा मतदाता आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीसित प्रत्यक्ष चाहिने फेसबुक मार्फत यो कुरा गर्ने जिज्ञासा लिने तपाईँहरूले अवसर दिनुभयो। यो सम्पूर्ण टिमलाई पनि मैले धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विष्णु कुमार कार्की, नवलपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेदवार, नेपाली काङ्ग्रेसका उहाँ उम्मेदवार हुनुहुन्छ। उहाँका कुरा तपाईँले सुन्नुभयो। यो कुराकानी हेर्दै गर्दा रेकर्डेड रूपमा हेर्दै हुनुहुन्छ भने पनि तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। दोस्रो चरणमा हामीले त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। निर्वाचन विशेषको पहिलो चरणमा हामीले प्रतिनिधि सभाका उम्मेदवारहरूसँग कुराकानी राखेका छौँ। कस्तो लाग्दैछ सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। धेरै धेरै आभार प्रकट गर्छौँ फर्स्ट किचन क्याफे, जसले हामीलाई यो सुन्दर ठाउँ उपलब्ध गराएको छ। त्यसैगरी प्रविधि संयोजनमा साथ दिने शोभा सँगसँगै कुशल र राजजीप्रति विशेष आभार प्रकट गर्दै आजको निर्वाचन विशेषबाट म तीर्थराज आज्ञा माग्छु। नमस्कार।